सुरु गरौँ न त। आमामा। आमामामा।
लिनु दादा तपाईँको भाग।
दामी हुँदो रहेछ यार। First time, first experience.
खाऊ न। सानो सानो
घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भनी बोलाउँछन् नि गाउँमा सानो।
मैले बोल्ने यो बोलीमा रसुन छुँदैन, मैले लाउने पिरतीले मन छुन्छ हुँदैन। यहाँबाट जाउँ न त, यताबाट। ब्याङ्क कतापट्टि छ? यतापट्टि जाउँ न त। यसो भ्लग सुरु गर्नुपर्छ आज। हेलो नमस्ते सबैजनालाई, it's me Romen Lama, Gomja निवासको ठिटो। फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र साथसाथै यो मनदेखि त्यो मनसम्म सधैँ अजम्बरी माया रहिरहोस् भन्दै आजको यात्रा चाहिँ हामी ताबिरा चाहिँ पहिलोचोटि हामी भिजिट गर्दैछौँ। अनि कुनै ठाउँमा चाहिँ अब गइरहेकै हुन्छ, कुनै ठाउँमा चाहिँ पहिलोचोटि जाँदैछौँ। र साथसाथै मेरो साथमा हुनुहुन्छ सुसीम्यानहरू, लाभाहरू होइन। अनि यसो आज चाहिँ हामी भनौँ न छुट्टीको दिनलाई चाहिँ सदुपयोग गर्दैछौँ। र साथसाथै ल लाभा सुरु गरौँ न आजको यसो भ्लग होइन, एउटा गीतबाट। ल ल लाभा एउटा गीत, लाभाले चाहिँ पुरा काम गरिरहेको बेला चाहिँ एउटा गीत गाइरहेको हुन्छ क्या, त्यो गीतले चाहिँ मेरो मन छोइरहेको हुन्छ। ल हामी पनि साथ दिन्छ, छिटो न या नलजा ल।
लु प्रभु।
ल।
के गीत गाउने बिहान बिहान
के अरे के त्यो के अरे स्याड नै गाइदिने हो क्या। सानो सानो
घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भनी बोलाउँछन् नि गाउँमा सानो। फनाइलो सरी।
ए, ल कान्छा एउटा गीत गाउ त। मैले बोल्ने यो बोलीमा रसुन छुँदैन, मैले लाउने पिरतीले मन छुन्छ हुँदैन। यस आजको यात्रा चाहिँ औ my God, हाम्रो कार चाहिँ यतिकै बसिरहेको छ, कार किनेर राखेको। अब के त्यति अल्छी छैन हामी कारमा हिँड्ने होइन, हिँड्दैछु। एनर्जी बाटो यस्तो दामी छ। आज चाहिँ हामी ताबिरा भिजिट गर्दैछौँ। ताबिरा मेरो पनि अनि फर्स्टचोटि नै हो ताबिरा। कारै कार छ। के छ हिरोहरू? हाम्रो ल एउटा तामाङ गीत जाओस् न त। तामाङ गीत गाइरहेको हुन्छ क्या केटोले त, बेला बेलामा दिनमा 4-5 वटा तामाङ गीत गाइरहेको हुन्छ। ल गाइस्यो नि त, ल छिटो गाइस्यो न यार, गाइज यार।
के के गाउनु?
ल कुन चाहिँ मन
जापानी।
ल सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, मैलो दाइले बोलाउनुहुन्छ। दामी गायो क्या। हाम्रो लाभा चाहिँ पुरा फोनमा बिजी हुनुहुन्छ र हामी जाँदैछौँ यहाँबाट। पहिला हामी ब्याङ्क जान्छौँ, ब्याङ्कबाट टक्क लगाएर भिजिट गर्छौँ। लभ you guys. भएर त्यता जाने। यहाँ चाहिँ हामी टक्क लगाएर एउटा इन्डियन मार्केट छ। यहाँ केही भनौँ न नेपाली चिजहरू वाइवाई चाउचाउदेखि लिएर अब मरमसलाहरू सबै हामी यहीँबाट किन्छौँ। यहाँ चाहिँ एउटा इन्डियन पसल छ। त्यताबाट हो ब्याङ्क जाने। ल हामी ब्याङ्क जाँदैछौँ सुरुमा। ब्याङ्क आइपुग्यो। केटाहरू मिल्ने ब्याङ्क छिर्दैछ। केटाहरू मिल्ने ब्याङ्क छिर्दैछ। फाइनल्ली हाम्रो ब्याङ्कको काम पनि सक्यो। आज चाहिँ भ्लग बनाएर छ है दाजु, welcome छ। ल मेरो चन्द्र दाई एकदम मुटुको टुक्रा, धेरै वर्षपछि भेट भयो।
धन्यवाद।
ल समुरायको एकदम हाम्रो मेजामा काम गर्नुहुन्छ वेटरमा हाम्रो दाइले सुरुवात गर्नुभएको छ।
समुरायको समुराय। बन्दैछ
कहाँ बुढेसकाल दाइ यार, चस्मा सस्मा लगाएको छ।
केही नभए जस्तो टक्क लाएर एकदम सब म गर्न सक्छु भन्ने भरोसाका साथ गरेर
फाइनल्ली हामी ब्याङ्कको काम सकेर हामी यसो अब ताबिरा घुमघामको लागि निस्किँदैछौँ। हामी 4-5 जना छौँ। दाइहरू केटाहरू ह्यान्डसम भएर हिँडेको छ। हाम्रो लाभा अगाडि छ।
किन पऱ्यो
ताबिराको मुटु
त्यो के हो त खासमा?
कुन ताबिराको मुटु। माया गर्ने जोडीहरू यसरी बसिरहेछ। माया नै ठुलो हो संसारमा। के कसो लाभा?
एकदम
मैले बोल्ने यो बोलीमा
तरवार चाहिन्छ भने तरवार बोकेर लाने है।
कहाँ खोइ?
ए तरवार छ त त्यहाँ बिचमा त्यत्रोको।
यहाँ एउटा तरबार रहेछ। ल लाफा के छ यार केटाहरू, कस्तो लागिरहेछ यार ताबिराको यो सेन्टर जोन मुटु? मैले बोल्ने यो बोलीमा लसुन छुँदैन, मैले लाउने पिरतीले मन छुन्छ कि छुँदैन।
सिङ्गल सिङ्गल मान्छेहरू
बेसीमा झर्दा कहिले काहीँ मलाई भेट्ने गर। ताबिराको मुटु यहाँबाट एउटा खोला घटाएको रहेछ, यो चाहिँ बनाएको हो खस पानी। आमा यस्तो छ है। हाम्रो तिनजना लाभाहरू सम्धिहरू आफ्नै दुनियाँमा व्यस्त छ।
यहाँ के यहाँ यो 10 युरोको यो लाइसेन्स बनाएर माछा मार्नु पाउँछ?
माछा
पाउने भने त माथि माछा छ त नि।
यहाँ त पाउँदैन होला यसमा चाहिँ।
पाउँछ होला, अस्ति दुई तिनजनाले मारिरहेको थियो।
यो त
त्यसो भए त कति मार्थ्यो होला र मैले असल जस्तो देखिन्छ कसम नि
लाइसेन्स चाहिन्छ होला नि।
लाइसेन्स निकाल्यो भयो नि
होइन, असल जस्तो देखिन्छ है।
दामी छ।
लाइसेन्स चाहिन्छ होला नि।
टेस्टीवाला माछा छ, टेस्टी नेपालको जस्तै ठ्याक्कै नेपालको साइजको माछा छ।
आज खोला खोला हो, सुन्दर बिच।
यो बालेनले भड्काइरहेको छ नि, यस्तै यस्तै त बालेनले भड्काइरहेको छ खोलाको किनारमा यसरी निकालेकोहरू।
जग बगाइदियो। यत्रो खोला भए त भत्काउँदैन होला नि त।
तर त्यहाँ त सुकुम्बासी भन्दा नि हुकुमबासीहरू धेरै रहेछ है।
अनि
भाँडा लाएर खाएर चाहिँ खाएर चाहिँ
खा रहेछ। ऊ त्यहाँनिर त्यो रातो देखेको चाहिँ बस पार हो।
त्यो
त्यहाँ हो बसमा
हजुर हजुर।
सिँढीबाट कहाँ झर्ने हो?
त्यही सेतो त हो नि हजुर।
ऊ त्यो सेतो अनि त्यो
त्यो सिँढीबाट कहाँ झर्ने हो?
यसो पछाडि उता खेल्न जाने
यहाँनिर सिटी पनि छ है।
होइन प्रभु?
यहाँनिर एउटा मान्छे हो, दुईवटा मान्छे जस्तो छ नि। एउटा मान्छे चाहिँ गइरहेछ हो त्यहाँनिर चाहिँ बस पार हो, ताबिराको बस।
आमामा, यहाँनिर माछाको झुन्ड हेर्नु न,
कहाँ
खतरा के भन्छ
त्यहाँ दुई ठाउँ यहाँनिर पुरा खतरा लाइन लगाएर बसेको हो।
माछाको?
अँ माछाको ऊ यहाँ थोरै छ, यहाँ हेर्नु लाइन लगाएर कति एक नासले बसेको छ।
कहाँ जान्छ नि यो?
ए अँ, ऊ त्यहाँनिर होइन।
कति ठुल्ठुलो रहेछ यो।
फाइदा छ।
सबै छ,
पानी खाऊ प्रभुहरू।
खै मलाई पनि ल्याउनु, खोलिदिनु दाइलाई यसो खोलेर दिनु पऱ्यो नि त। चन्द्र दाइ खानुहुन्छ?
ठुलो रहेछ यो।
म भर्खर खाएर कस्तो ठुलो यार त्यो
ऊ फाइट खेल्यो नि।
ल ल सो अलि च्याङबा जाउँ।
लु जाउँ, कहाँ जाने हो? सपिङ।
ल ट्रक्क लाएर हामी यहाँबाट सिधा जाँदैछौँ। यो साइडपट्टि चाहिँ नेपालको ठमेलको याद दिलाउँछ,
साइडै छिरेको छैन म त।
ठमेलको याद दिलाउँछ नि त ठमेलको।
छिरिहाल्नु।
टक्क लाएर यता गएपछि ठमेलको याद दिलाउँछ।
ए माथि नि ठाउँमा जस्तै थियो नि अहिलेको अहिलेको ठाउँ पनि मेन्टेनेन्स देखाएको थियो नि।
यो माथि त्यो त्यो पनि यो टक्क लाएर इन्डियन होटलहरू पनि धेरै छ।
अङ्कल जस्तो सब हुन्छ।
ठमेल भन्ने कहाँ हो?
ठमेल भने यहाँ सुहाउँछ नि।
सुहाउँदो रहेछ त टक्क।
यो चस्मा राम्रो छ, मेरो नाक ठुलो छ, गाला ठुलो छ।
यो त भित्र छिर्नु के कताबाट? ए हिँड्ने त कामै के छ र, घुम्ने त हो आज।
यताबाट छिर्ने, यताबाट छिर न, यताबाट ठमेल एरिया। यताबाट छिरौँ न, हामी ठमेल एरिया छिर्दैछु। के त बन्द छ जस्तो छ क्या आज।
खोइ तपाईँको वाट्सएपमा नम्बर छ नि मेरो, होइन के हिजोको परमनीहरूलाई म्यासेज गर्नु।
अगाडि हिँड न, अगाडि हिँड न।
को बहिनीहरूले?
वेटर बहिनीहरूले
हाम्रो लौरेहरू तिनजना हिँड्दै हुनुहुन्छ। आज त्यति बिहान त्यति ए सरी सरी सरी, अहिले चाहिँ हामी 10 बजी हिँड्दैछौँ। यो चाहिँ 11, 11:30, 12 बजीबाट ओपन हुन्छ,
को कति जाने, ठुलो कि सानो?
ठुलो आसीको सानो होला
12 बजी ओपन हुन्छ। मैले बोल्ने यो ओ बब्बा लेखेको छ यार, यो चाहिँ कन्टिन्यू यार। यो चाहिँ मार्केट हो ताबिराको। ताबिराको ठुलै होला नि यो मार्केट है।
ठुलो मार्केट
जे चाहिन्छ त्यो सब चिज पाइन्छ, तर एउटा चिज बाहेक।
मार्केट
दाइहरूलाई भाइहरूलाई चाहिने चिज मात्रै पाउँदैन यहाँ, सब चिज पाउँछ, सब चिज पाउँछ।
यस्तो लम्बाइ हेर्दा त गिया भन्दा ठुलो देखिन्छ,
त्यो इन्डियाबाट
तर गिया पनि ठुलै।
अरू मार्केट छैन क्या यहाँ। ठ्याक्क म नि एउटा
त्यो ब्रान्डको सब हुन भने कि
माया के हो थाहा छ केटाहरू? माया के हो थाहा छ? माया यस्तो हुन्छ। सुन्नु न यता, माया के हो थाहा छ? अगाडि हेर्नु।
वाउ।
वाउ चन्द्र दाई, माया यस्तो हुन्छ है, कडा बुझ्नुपर्छ है। अब भित्री समस्या आफ्नो होला, कथाहरू आफ्नो होला होइन, तर माया भने यस्तो हुनु। चन्द्र दाईको कटु भित्र के छ?
सम्झेको के छ उता?
केटाहरूको खतरा,
मेरो यहाँ च्यातेको छ।
केटाहरूको खतरा देखेको छ,
लिफ्ट आयो, लिफ्ट आयो, छिटो छिटो।
केटाहरूको खतरा देखेको छ। लिफ्टमा जाँदैछ हामी।
हामीलाई पठाइदियो अब।
प्रभुले
अँ
हामीले न कति जाने हो?
लिनु
कहाँ -2 0 हान्नु जिरो।
जिरोमा जिरो त यो होला नि।
हजुर यो माइनस हो।
यो माइनस हो, यो माइनस हो।
यता फर्किन कान्छ।
हजुर प्रभु,
के छ होला यो गट्टुभित्र केटाहरू?
रात छ रात।
के छ होला यो भित्र?
यो प्रभु।
नभई नहुने, नभई नहुने चिज छ, नभई नहुने संसारको रित त्यसमै छ।
फाइनली हामी आइपुग्यो। हो र।
हजुर।
होटलमा पनि छिर्ने? होटलमा त नछिर। के छ लाभा यार, मार्केट कस्तो लागिरहेछ?
दामी दामी सबै है, सबै चिज पाउँछ भन्ने आश छ क्या है।
पाकिरा।
हेरौँ के के पाउँछ।
के कन्डम लिने?
मलाई कामै छैन, जरुरतै छैन त्यसको।
सबै चिजहरू त्यो चाहिँ पाउँदैन होला।
पाउनु त किन नपाउनु?
कन्डम दाइले लिने भन्नु थियो।
के चिज?
कन्डम के
मैले लिएर के काम मिनी दियो
हो र? कान्छालाई कान्छालाई चाहिन्छ।
उसलाई चाहिँ चाहिन्छ बरु। मिन चाहिने भनेको यो।
नभए नहुने हो,
हामी त मिङ्गल मान्छे, उयो सिङ्गललाई यो चाहिन्छ, मिङ्गललाई त चाहिँदैन।
होइन कान्छा?
69 पाएको रहेछ है।
सबै भयो। आमामामा, यो त जुत्ताहरू। हामी चाहिँ स्पोर्ट जोन छिर्दैछौँ केटाहरू, स्पोर्ट जोनमा छिर्दैछ।
यिनीहरूमा हेरौँ त कुन ठिक छ।
जुत्ता त यतापट्टि ठिक छ नि, ए उताको ठिक छ नि।
यो
होइन राम्रो त यो हो नि फेरि, यो राम्रो, यो
मलाई चाहिँ यो राम्रो लाग्यो।
कम्फर्टेबल यो।
कम्फर्टेबल चाहिँ यो हुन्छ। यो चाहिँ अलि त्यो कामहरू गर्दा चाहिँ यो सही हुन्छ।
वेदर
हामीले किचनतिर यो सही हुन्छ नि।
कहाँ यस्तो गरौँ?
सिक्किन्छ कि जस्तो है सेल त।
त्यही त,
चक्करहरू खस्दा के हुन्न, चक्करहरू खस्दा के हुन्न क्या।
यस्तो गरौँ ट्रेकिङ जुत्ता लगाएर कहाँ काम गर्छ?
जाडो महिना हो, लगाउँदा हुन्छ।
यो हालेर
काममा लगाउन चाहिँ ठिक।
त्यो ठिक छ है।
यो ठिक छ।
त्यो ट्रेकिङ जुत्ता लगाएर कहाँ जाने हो त?
दाइले नयाँ जुत्ता ट्राई गर्दै हुनुहुन्छ।
काममा लाउनुलाई छिटो है, चुना सुना पनि कसिरहनु नपर्ने,
ए भपाले भपाले।
समयको बचत।
समयको चाहिँ बचत हुन्छ।
ठुलो भयो।
ठुलो भयो, सानो साइज पनि पाउँछ।
40 हुन्छ।
41को भने यो
होइन, यो 42 40 हुन्छ दाइलाई।
दिन्छ 40को,
40 हुँदैन, 41 हुन्छ होला।
उयो
41 भने सोध्नु न। जिन्दगी गाह्रो छ, चस्मा लाउनु अलमोस्ट हुन्छ। हजुर प्रभु, जाओस् न त एउटा मिठो गोसेली प्रस्तुति
लु प्रभुहरूको एउटा मिठो प्रस्तुति जाओस् न त।
जाओस् त, जाओस् त तामाङ के तोर तोर लरी लिङलिने मासङ्के जमे यो छाट
के राखेँ यार?
अहिले पे गर्नु, अनि कति आउँछ डेट होइन, त्यो म हाल्नु
बुझेछ? तोर तोर लरी लिङ बुझिन?
माथि माथि लेख तिम्रो भनेर।
तोर तोर भने माथि माथि लेकमा हिउँ पऱ्यो भने होइन, हिउँ पऱ्यो भने अनि आसङ्के जमे छैन भने अनि मानवको छोरी चाहिँ के अरे तरुनी हुँदैछ भने तोर तोर लिङ तोर तोर लरी लिङ युजी आसङ्के जमे छन् वाल्ला वाल्ला डाम्बा भन्ने गीत गाउँछ, त्यो चर्चा छ भने गाउँदै
यो अहिले आफूले पे गर्ने, अनि ट्याक्कै आइसकेपछि आउँछ नि।
आउँदैन गाइस हामीलाई है।
हामीलाई तामाङ गीत गाउँछ, सेलो गीत।
भर्खर सिक्दैछु गाइस।
हे मैजङ मैजङ के अरे ढल्क्यो मेरा जाउँ हिरा मैजङ यम्बुसाटे।
यो प्राइस कुन चाहिँ हो? यो हो कि यो हो?
माथिको होला।
माथि है।
लास्टै महँगो लिएको
यस्तो कडा लिइदिने है,
कडा लिइदिएको दाइले।
प्रस्तुति कडा जाने गाई
प्रस्तुति गराएर दाइले 55 युरोको जुत्ता लिँदै हुनुहुन्छ। 55 युरो भनेपछि तपाईँको कति नेपालको?
भयो। 10,000 क्रस भयो।
180 छ होइन?
180 छ अहिले।
हिजोसम्म त 179 थियो भने कहाँ 10,000 मात्रै हुन्छ र?
10,000 क्रस भयो। 10-15 हजारको जुत्ता दाइले।
77मा हानेको यार मैले पैसा अस्ति
के अरे अस्ति, के अरे त्यो अहिले त के अरे 14-15 हजार पुग्छ होला।
मेरो छोराले मिठाई खान्छ त।
त्यही त 10-15 हजार भने त।
आमामामा, 15,000को जुत्ता आफू यार, यहाँ यार 7,000को जुत्ता लगाइरहेको छ। सस्तो खाले यार, सस्तो खाले जुत्ता लगाएको छ।
18,000।
लामाले पनि फिलाको लगाएको छ, फिला ब्रान्ड। अब मेरो त ब्रान्ड के ब्रान्ड नेपाल।
फिलाको 120 हो।
यो
भाइले जोर्डनको लगाइरहेको छ।
छैन गाइस, गरिब। हामी त टेमुबाट मगाएर किनेको 12 रुपियाँको।
गरिब टेमुबाट है।
कुन चाहिँ
दामी छ नि, जोर्डन हो कि नेपालहरूले यो नि 10-12 हजार पऱ्यो होला।
ल अर्को प्रतीक्षा राईको फोन आयो।
सबसे सस्तो मेरो हो, मेरो 7,000। कति 55 युरो होइन, देखाउँदा रेट
गाइजहरूले यस्तो यस्तो लगाउँछ है,
55 युरोको,
त्यस्तो लगाएर हिँड्छ गाइजहरूले।
आमा 55 युरोको, 55
गाइज
लिफ्टमा हिँड्दैछ। हाम्रो सरहरू आउँदै हुनुहुन्छ, हाम्रो लाभा सर मोबाइलमा व्यस्त। अब दुईवटा किन समातेको, डर लागेर हो? हेर डराछ यार केटाहरूको खुट्टा काम यार, खुट्टा काम यार, केटाहरू त्यसरी डराउने होइन नि यार। फाइनली हामीले केएफसी
ल
अर्डर गऱ्यो,
ल
14 युरोको मेनु 4 पेतापोस 4 ओरिजिनल बददा मिटिया पेप्सी एक्स्ट्रा 2 विङ्स साँखु टेकअवे। साँखुको धरी त 30 सेन्ट पर्ने रहेछ है, साँखुको के
के को
परिहाल्छ नि।
टेकअवे 30 सेन्ट पर्ने रहेछ।
ससको त पर्छ, त्यो मूल्यहरूको त पर्छ नि।
भाइले हेर्दैछ। केएफसी धेरै पछि हामीले केएफसी खाँदैछ हाम्रो दाइको फुडकार्टबाट। दाइको आज बर्थडे पनि हो, जुत्ता लिनु भएको छ, त्यही भएर फुडकार्टबाट यसो पार्टी हुँदैछ। कति महिना काम गर्नुभयो दाइ?
हजुर
त्यो कति महिना काम गर्नुभयो तपाईँ?
कहाँ हो? लगभग एक वर्ष।
एक वर्ष भने चाहिँ एक वर्षको जम्मै टन्नै होला त्यो फुडकार्टमा के?
के कहाँ एक वर्ष हुनु, महिना पछि आउँछ, महिना पछि खानु पऱ्यो नि।
त्यो पनि हो है, त्यो पनि हो।
महिना पछि आउँछ, महिना पछि खानु सक्ने हो।
कति हालिदिनु?
पुग्थेन अब, अरूले त पुऱ्याउँथ्यो, मैले त पुग्थेन।
एक सय
अरूले त निकै 100 कहाँ 150, 260 आउँछ,
कति? 50? ए 260। ओ my God, 260।
260 आउँथ्यो। 260मा मलाई त पुग्थेन, अरूहरूले क्यासमा पनि निकाल्थ्यो।
हामीलाई क्रोएसियामा हुँदा 170 कति दिएको,
बङ्गाली पसल, नेपाली पसलहरूमा गएर 100को 10 10
पुरानोलाई अलिक धेरै दिन्थ्यो।
तपाईँलाई
काटेर क्यास दिन्छ कि।
घन्टाको 6-7 युरो
सात
7 युरो
घन्टाको त अझ 9 पऱ्यो क्या हो।
नौ पऱ्यो होइन भन्नाले कामको बेस।
घन्टाको होइन, घन्टाको होइन कि दिनको खानाको।
ए दिन खानाको 260 आयो महिनामा, अनि कामको त्यस्तो काम छोडेर आइदिनु भयो तपाईँ।
काम त राम्रो थियो नि, गाह्रो सुख गर्न आएको झन् दुःख भयो।
तर खेतीमा त्यस्तै हो होइन। केएफसी के छ लाभा,
ठिक छ हजुर,
कस्तो फिल हुँदैछ केएफसी खानालाई?
एक्साइटेड छु, फर्स्ट टाइम हो म होइन। अब अहिलेसम्म नाम चाहिँ सुनेको धेरै, खाएको चाहिँ छैन, त्यही हो। एक्साइटेड छु कस्तो हुँदो रहेछ।
अनि
मै मात्रै होला है अहिलेसम्म नखाएको, अरू सबले हो।
म पनि हो।
पोर्चुगल आदि खाएको छैन?
पोर्चुगल होइन, म त अहिलेसम्म फर्स्ट टाइम हो।
म पनि फर्स्ट टाइम हो, फर्स्ट टाइम हो प्रभु।
फर्स्ट टाइम हो भनेपछि एक्साइटमेन्ट बढ्दैछ।
एकदम एकदम छ।
मलाई थाहा छैन प्रभु यस्तो के हो है केएफसी
दाइले कतिचोटि खानुभयो?
मैले खाइरहेको थिएँ दुबईमा,
अनि दुबई कुबे त होइन कि पोर्चुगल आदि?
यहाँ त खोइ खाएको छैन होला सायद।
पोर्चुगलको
मैले चाहिँ लगभग यो 5 वर्षमा दुईचोटि खाएको रहेछ। एकचोटि मैले लिस्बनको
खेतीमा बसेर आउँछ कि पैसा,
हजुर।
ओरन्देमा त्यहाँ 27 युरो तिरेर खाएको थियो, हामी
खेतीमा बसेर आउँछ कि त्यसलाई
ए
3जनाले खाएको थियो। मैले एकचोटि मात्रै खाएको रहेछ यार, अब दुईचोटि हुँदैछ।
पढायो तपाईँ? हजुर
खेतीमा धेरै आउँछ।
केटाहरू मोबाइल चलाउनमा व्यस्त। ल
त्यही त।
खेतीमा बसिरहेको लगभग चाँडै नै पैसा त आउने थियो बसिरहेको।
लाफा दुइटाको एउटा गीत जाओस् न त, ल चन्द्र दाईको एउटा गीत जाओस् न त,
ओहो सर, गीत र नाचको त कुरै नगरौँ।
खतरा नाच मान्छ।
म दर्शक पनि जाइन्छ, त्यो दर्शक आयो हाम्रो।
आयो।
हाई हाई रे,
जाउँ।
आयो
हाई हाई जानु न तपाईँ।
ए आइपुग्यो। अफ्रिका त, अफ्रिका त फाइनल्ली हाम्रो केएफसी आइपुग्यो। ल यहाँ एकछिन के के लिनुपर्छ? चिसो चाहिँ लिनुपर्छ।
एउटा मात्र छ।
एउटा गरेर दिनु ल, एउटा मात्रै।
हामी चिसो एउटा ल यो ल कान्छाले एउटा मात्रै हो, बोक नि त।
दुइटा थियो त होइन। कस्तो खालको हो अनि कस्तो बोक्ने हो?
यस्तो गर न,
ल
फोल्ड गर्नु न, यसरी फोल्ड गरेर
यो लिक त, लिक त। 30 सेन्टको हो कि यो प्लास्टिक।
खानालाई चिकन भात।
ठिक छ मजाले। ल खिच्नु न, चस्मा लगाइदिनु त लाफाको। Thank you so much. ल अब केटाहरूले फर्स्टचोटि भन्दैछ केएफसी। केटाहरू मैले चाहिँ एकचोटि खायो पहिला नै। फाइनल्ली हामी केएफसी किनेर यता टेकअवे केएफसी ल्याएर यता खोला छेउमा आएको छ।
आज त पानी परेको कति माथिसम्म हेर्नु त,
खोला छेउमा आएको छ हामी। आमामामा आज पानी बढाएको रहेछ।
कति माथि हेर्नु न।
हो हुम्लाको जवानी
पोर्चुगलमा आएर सकियो। खाँदै हो
ठाउँको ठाउँ गीत बनाउँछ केटाहरू खतरा।
आउने।
यस्तो छ यहाँ, दामी छ, यस्तो भ्यू छ, यस्तो छ। यो डुङ्गाहरू छ यता। एक दिन यो डुङ्गाको भ्लगहरू पनि बनाउनु छ। पानी बढाएको छ आज। समुद्र छेउछेउ जाँदैछ हामी, केटाहरू अगाडि जाँदैछ। उता पुल तलतिर धेरै नै छ, यता पनि ठिकै छ। पानी बढाइदिएको रहेछ समरको बेला। टक्क लाएर हामी यसो उता पारीबाट जाने हो, यसो घुम्न जानु, एक दिन घुम्न जानेछ। ल केटाहरू टक्क लाएर के त पो बस्यो, शीतलमा बस्न पायो भने उता।
शीतल त छ नि हावा टक्क
ल ठिक छ हाम्रो सरहरू। ल अनि ठिक छ, बस्नु, म भिडियो गर्छु।
निकाल्नु निकाल्नु।
निकाल्नु न यहाँ अब भ्लगर दाइ आउनु भएको
यहाँ हाम्रो भ्लगर सरले गर्नु हेरौँ के के छ।
के के रहेछ हेरौँ। ए भाइले खोलिरहेछ, ल खोलिरहेछ, के के रहेछ हेरौँ न।
खै के के हो, के हो
यो चाहिँ चिकन रहेछ। यो के रहेछ? यो आलुवाला चिकनै रहेछ,
त्यति नै हो नि।
यो प्रभुहरू के के हो होला?
आलु रहेछ।
सुरु गरिदिउँ ल।
ल गरौँ न त,
प्राइस होला आलु
यो फ्राइज।
आलु रहेछ। ल मिठो छ। ल दाइ सुरु गरौँ न त।
यो प्रभुहरू
आमामा के चिज छ, मैले त खोलेकै छैन।
चेस है यहाँ पानीतिरको लागि
ठिक छ, खाऊ त एकचोटि,
लिनु न।
खाऊ न कस्तो छ।
चेस है चेस
ल चेस नगर्ने, ल चेस है। ल मैले अब लिँदैछु। अब यो त ठुलो हुन्छ है,
अलि दाइलाई
सानो दाइ यो लिनु, सानो चाहिँ लिन्छु।
सबै एउटै हो।
ल आमामामा
लिनु दादा तपाईँको भाग।
दामी हुँदो रहेछ यार। First time, first experience.
खाऊ न।
नेपालमा पनि त्यो बाइलर कुखुराकै होला है,
यस्तै हुन्छ सेम।
झन् पुरानो तेलहरू पुरै।
चिल्लो हुन्छ होला। यो के हो यो नि? के हो यो? चिकन नै रहेछ होइन? चिकन होइन जस्तो। यो चाहिँ यस्तो रहेछ होइन, यो हातको यस्तो क्या पखेटा।
पखेटाको।
गुड। टक्क लगाएर भ्यू हेर्नु समुद्रको किनारमा बसेर।
तर कुप्रेले बनाउँछ नि फ्राई चिकन मिठो बनाउँछ यार।
कसले
कुप्रेले सकिन्छ कि।
कस्तो छ लाभा?
दामी सकिसक्यो, दामी दामी बबाल।
मिठो छ? मिठो छ? खाऊ न त, तान न। यो सानो भाइ
फ्राइड।
चन्द्र दाइले चुरोट हान्दैछ।
यता देखाउनु न, केएफसी।
केएफसी, केएफसी ल, केएफसीको यस्तो हुन्छ।
केएफसी।
यहाँ सुरु भयो कि होला।
ला ला ला, खाने सम्झे आधी आधी खाम,
खाऊ न, खाऊ न, खाऊ ल, एकचोटि खाऊ न, खाऊ मजाले खा त, डोर्न थाहा पाए जस्तो।
आधी आधी खाम के, आधी आधी खाम के, आधी आधी के।
सम्धीको खाने स्टाइलै छुट्टै छ क्या, फेरि यता लागेको छुट्टै छ फेरि खाने।
ओ।